अहिलेको विषम अवस्थामा नेपाली कांग्रेसले यस क्षेत्रबाट हाम्रो उम्मेद्वार आदरणीय देवकुमार थेबेज्यूलाई जिताउनै पर्छ भन्ने किनभने त कसैको साथी होला, हाम्रो पनि चाहना होला, कसैले वार्ड सदस्यमा चुनाव उठ्ने विचार होला, संसदीय फाँटमा जाने विचार होला, कसैले वार्ड अध्यक्षमा चुनाव लड्ने विचार होला। त्यो बेलामा कसैले पालिका लेभलमा मेयरको लड्ने चाहना होला, कसैले सांसद लड्ने होला, कसैले प्रदेश सभामा प्रतिनिधि गर्छु भन्ने होला। त्यो बेलामा हाम्रो मत आज परिवर्तन भएर घन्टी चिन्हमा गइसक्यो भने, माटो चिन्हमा मतदान गरिसक्यो भने फेरि त्यो मत हामीलाई फर्केर आउने छैन। फेरि त्यो बेलामा हाम्रो संसद, म धेरै कुरा गर्न चाहदिनँ। अहिलेको अवस्थामा, अहिलेको विषम अवस्थामा नेपाली कांग्रेसले यस क्षेत्रबाट हाम्रो उम्मेद्वार आदरणीय देवकुमार थेबेज्यूलाई जिताउनै पर्छ भन्ने किनभने मलाई लाग्छ अहिले जिताउनु अत्यन्तै धेरै अपरिहार्य छ। यो बेलामा हामी हेर्छौँ विभिन्न समयमा विभिन्नको अवस्थामा, यो अवस्थामा विभिन्न देशले झेलिरहेको अप्ठ्यारो विषम अवस्था छ। अन्तर्राष्ट्रियहरू विदेशीहरूको हस्तक्षेप नेपालमा बढिरहेको छ। विदेशी दलालहरू हाम्रो पनि समाजमा, हाम्रो टोलमा, हाम्रो छिमेकीमा, हाम्रो छिमेकतिर, हाम्रो क्षेत्रतिर, जिल्लातिर प्रशस्त यहाँ घुमिरहेछ, नयाँ नाराहरू लिएर आएका छन्। यो अवस्थामा हामीले हाम्रो समाज बचाउनु छ, हाम्रो राष्ट्र बचाउनु छ, हाम्रो लोकतन्त्र बचाउनु छ। किनकि हामीले अहिलेको अवस्थामा हाम्रो उम्मेदवारलाई जिताउन सकेनौँ भने, नेपाली कांग्रेसलाई बहुमत दिन सकेनौँ भने देश एउटा दुर्घटनामा फस्ने सम्भावना देखिएको छ। किनकि हामी जहाँ पनि गए पनि अहिले हाम्रा छिमेकीहरू, हाम्रा समाजहरू, हाम्रा आफन्तहरू, हाम्रा दाजुभाइहरू धेरै यहाँ अब मत परिवर्तन गर्नुपर्छ। हामीले भोट अब नयाँ पार्टीलाई घन्टी चिन्हमा दिनुपर्छ भनेर धेरै साथीहरू बोल्छन् भने केही हाम्रा साथीहरू फेरि के बोल्छन् भने माटो चिन्हमा चुनाव भोट दिनुपर्छ, अब परिवर्तन गर्नुपर्छ। तर हामीले परिवर्तनको विषयलाई सोध्यौँ भने के का लागि परिवर्तन गर्ने भनेर उहाँहरूलाई सोध्यौँ भने उहाँहरूले त्यसको जवाब दिन सक्नुहुन्न। उहाँहरूले सिर्फ परिवर्तन मात्र भन्नुहुन्छ। अहिलेको अवस्थामा हाम्रो छिमेकीले साँच्चै नै, हाम्रो आफन्तले, हाम्रा दाजुभाइले, हाम्रा नातागोताले साँच्चै नै परिवर्तन भनेर अन्य घन्टी चिन्हमा मतदान गर्यो भने, उहाँहरूले माटो चिन्हमा मतदान गर्यो भने, नयाँ भनेको नाममा मत परिवर्तन गर्यो भने भोलि यहाँ हाम्रो अधिकांश युवाहरू, हाम्रो समुदायका साथीभाइहरू, हामीसँग रहेका हाम्रो पार्टीमा लामो योगदान भएका मित्रहरूले भोलि हाम्रो मित्रहरूको नि को कसैको भाइ होला, कसैको नातागोता, कसैको साथी होला, हाम्रो पनि चाहना होला, कसैले वार्ड सदस्यमा चुनाव उठ्ने विचार होला, संसदीय फाँटमा जाने विचार होला, कसैले वार्ड अध्यक्षमा चुनाव लड्ने विचार होला। त्यो बेलामा कसैले पालिका लेभलमा मेयरको लड्ने चाहना होला, कसैले सांसद लड्ने होला, कसैले प्रदेश सभामा प्रतिनिधि गर्छु भन्ने होला। त्यो बेलामा हाम्रो मत आज परिवर्तन भएर घन्टी चिन्हमा गइसक्यो भने, माटो चिन्हमा मतदान गरिसक्यो भने फेरि त्यो मत हामीलाई फर्केर आउने छैन। फेरि त्यो बेलामा हाम्रो संसद फाँटमा कसैले पनि हामीले विजय गर्न पाउने छैनौँ। हामी जहिले पनि पछि पर्नेछौँ। त्यसले गर्दा आजदेखि हामी सबैजना हाम्रो छिमेकीमा गएर, हाम्रो समाजमा गएर, विभिन्न ठाउँमा गएर हामीले 10 औँला जोडेर बिन्ती गरेर हुन्छ, मत नबदलौँ। हामीले यो पालि अवश्य छ, राष्ट्र बचाउनु छ, देश बचाउनु छ, लोकतन्त्रलाई बचाउनु छ, हामीले रुखदारमै मतदान गर्नुपर्छ भनेर हामीले सम्पूर्ण ठाउँमा सबै गएर, सम्पूर्ण ठाउँमा विभिन्न ठाउँमा गएर हामीले हात जोडेर बिन्ती गर्नुपर्दैछ। अहिलेको अवस्थामा नेकपा एमाले जो उखान र टुक्का गर्छ, केपी ओलीले भन्नुहुन्छ उहाँले मैले भ्रष्टाचार गरेको छुइनँ, भ्रष्टाचार उहाँले गर्नुभयो भने त्यो हामीलाई थाहा छैन। तर उहाँहरूको कार्यकर्ताहरू हामीले आज देखेको छौँ, उहाँहरूको कार्यकर्ताको जीवन स्तर हिजो कुन ठाउँ थियो, हाम्रो गाउँका हाम्रै साथीहरू कम्युनिस्टमा राजनीति गर्ने साथीहरूको जीवनस्तर कस्तो थियो, आज त्यो जीवनस्तर उस्केर कहाँ पुगेको छ तपाईँ हामीले देखेको छौँ। हाम्रो कांग्रेस, नेपाली कांग्रेसमा जसले राजनीति गर्यो, जसले शुद्ध सामाजिक सेवा गरेछ, त्यसैले गर्दाखेरि आज सूर्य चिन्हले आज नेपालमा सरकार गठन गर्यो भने नेपाली जनताले, राष्ट्रले अरू 5 वर्षपछि हामीले पछि पर्नेछौँ। विकासको विषयमा कुनै पनि फाइदा हुने छैन, विकास कुनै पनि प्रगति हुने छैन भन्दै अझै घन्टी चिन्हले यहाँनिर शासन गर्यो भने उहाँहरूले प्रधानमन्त्री बनायो भने हाम्रो नेपाली जनताले अझ 10 वर्ष पछि पर्नेछ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा हामीले जसरी पनि यहाँहरू सबै तरुण मित्रहरूलाई, तरुण भाइहरूलाई भन्छु, हामी आजैदेखि अहिलेदेखि नै गाउँमा गएर सबै सम्पूर्णलाई जसरी पनि रुख चिन्हमा मतदान गराएर अगाडि विजय हाम्रो उम्मेदवारलाई विजय गराउनुपर्छ भनेर बिन्ती गर्नुहुन अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। जय।